गजल गंगा। कुनै एक दिन घरबार बसाउन मन छ, कुनै एक दिन घरबार बसाउन मन छ, उनीसित जिन्दगीमा रमाउन मन छ, कुनै एक दिन घरबार बसाउन मन छ। सोचेको छु उनलाई यो दिलमा मैले पनि, सोचेको छु उनलाई यो दिलमा मैले पनि, माया गाँसी मुटुभित्र सजाउन मन छ, कुनै एक दिन घरबार बसाउन मन छ। यो मनमुटुमा सजिएको मान्छेलाई अब, यो मनमुटुमा सजिएको मान्छेलाई अब आफ्नो नठानी आजैबाट टढाउन मन छ, कुनै एक दिन घरबार बसाउन मन छ। हजारौं सपना थिए ठुलो मान्छे बन्न मलाई, हजारौं सपना थिए ठुलो मान्छे बन्न मलाई, सफलता भएन सारा सपना गलाउन मन छ, कुनै एक दिन घरबार बसाउन मन छ। आफ्नो देशमा मेहनत गरे के हुन्न र यहाँ हेर, आफ्नै देशमा मेहनत गरे के हुन्न र यहाँ हेर, पुर्खाको भूमिमा खद्यान्न फलाउन मन छ, कुनै एक दिन घरबार बसाउन मन छ, उनीसित जिन्दगीमा रमाउन मन छ, कुनै एक दिन घरबार बसाउन मन छ। प्रिय गजलमन, अछाम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु अछाम घर भई बसाई अत्रिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको यो एकान्त रातमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौँ। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगा भरिको सहयात्रामा कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने गर्छौँ र कार्यक्रम गजल गंगा आउने गर्दछ। हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ तपाई, सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहायता गर्ने गर्छौँ। तपाईकै गजलहरू तपाईका आफन्त समक्ष पुगाउने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल एकै पल पनि बाँच्न गाह्रो भो प्रिया तिमी बिना, सासै फेर्न नि अप्ठ्यारो भो प्रिया तिमी बिना।
एकै पल पनि बाँच्न गाह्रो भो प्रिया तिमी बिना, सासै फेर्न नि अप्ठ्यारो भो प्रिया तिमी बिना, तिमी बिना।
एकै पल पनि बाँच्न गाह्रो भो प्रिया तिमी बिना, सासै फेर्न नि अप्ठ्यारो भो प्रिया तिमी बिना। प्रिय गजलमन, नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ।
प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरू तपाईका आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजलमन, हाम्रो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीले प्रेषित गर्नुभएको छ। इलाम जमुना घर भई हाल चाहिँ दोहा कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। आज यही मुटुमा घाउ बारम्बार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि, उनको निशाना मैमाथि लगातार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि, जिउन गाह्रो भयो एक्लै आखिर जिन्दगी, जिउन गाह्रो भयो एक्लै आखिर जिन्दगी, उनले छुट्टै संसार बसाउने आधार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि, आफै भन्नुहोस् म कसरी सुन्न सक्छु होला, आफै भन्नुहोस् म कसरी सुन्न सक्छु होला, हाम्रो सम्बन्धको नयाँ समाचार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि, म आखिर गरिब परे दुई छाक टार्न सकिन, म आखिर गरिब परे दुई छाक टार्न सकिन, मलाई छोडेर गइन् उता परिकार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि, जाउँ कहाँ कसलाई सुनाऊ यो मनको वेदना, जाउँ कहाँ कसलाई सुनाऊ यो मनको वेदना, सानो चोटले मनको घाउ दमदार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि, उनको निशाना मैमाथि लगातार भएपछि, आज यही मुटुमा घाउ बारम्बार भएपछि। प्रिय गजलमन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो इलाम जमुना घर भई हाल चाहिँ दोहा कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले अहिले सुन्न पाउनु भएन भने तपाईले आफ्नो फुर्सदको समयमा जति बेला पनि कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ, जसको लागि तपाईले युट्युबमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले कार्यक्रम गजल गंगालाई भेट्टाउन सक्नुहुन्छ र आफ्नो फुर्सदको समयमा जति बेला पनि कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुजन बडवालजीले प्रेषित गर्नुभएको छ धादिङ गुजरीबाट। पोकरमा साहित्यिक अनुरागी मित्र सुजन बडवालजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। माया प्रेम बाटो छेकी वरिपरि घेरेर हुँदैन, माया प्रेम बाटो छेकी वरिपरि घेरेर हुँदैन, मन जित्न सक्नुपर्छ एकहोरो हेरेर हुँदैन, माया प्रेम बाटो छेकी वरिपरि घेरेर हुँदैन। कसैलाई आकर्षण गर्न हिरोगिरी चाहिन्छ, कसैलाई आकर्षण गर्न हिरोगिरी चाहिन्छ, डरले काप्दै लामो लामो सास फेरेर हुँदैन, मन जित्न सक्नुपर्छ एकहोरो हेरेर हुँदैन। अरूको दिलभित्र आफ्नो नाम लेख्न सक्नुपर्छ, अरूको दिलभित्र आफ्नो नाम लेख्न सक्नुपर्छ, धारिलो औजारले आफ्नो हात केरेर हुँदैन, मन जित्न सक्नुपर्छ एकहोरो हेरेर हुँदैन।
तिमी टाढा हुँदा नजिक हुने कति छन् कति, तिमी टाढा हुँदा नजिक हुने कति छन् कति, दिउँसै सपनादेखि अङ्गालो बेरेर हुँदैन, मन जित्न सक्नुपर्छ एकहोरो हेरेर हुँदैन। यो मायाको खेल हो को कसले उडाउँछ पत्तै हुँदैन, यो मायाको खेल हो को कसले उडाउँछ पत्तै हुँदैन, ढुक्क भई लुकामारी चिमुसिसी खेलेर हुँदैन, मन जित्न सक्नुपर्छ एकहोरो हेरेर हुँदैन, माया प्रेम बाटो छेकी वरिपरि घेरेर हुँदैन, मन जित्न सक्नुपर्छ एकहोरो हेरेर हुँदैन। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुजन बडवालजीले प्रेषित गर्नुभएको थियो धादिङ गुजरीबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र सुजन बडवालजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको विषयमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। गोविन्द माथुर आचार्य र अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिम्रो भइन भने कसैको नि हुन्न, अर्कै रोज्नु परे बरु मरिजाउँला।
तिम्रो भइन भने कसैको नि हुन्न, अर्कै रोज्नु परे बरु मरि जाउँला।
तिम्रै भएन भने कसैको नि हुन्न, अर्कै रोज्नु परे बरु मरिजाउँला। प्रिय गजलमन, गोविन्द माथुर आचार्य र अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र गणेश सुनार भावुकजीले प्रेषित गर्नुभएको छ। चौरपाटी गाउँपालिका पायल अछाम बसाई मक्सुरिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र गणेश सुनार भावुकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु, तिम्रो सहर छोडी म टाढा सरेर जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु। बितेका दिनहरूमा जे जस्तो भए पनि, बितेका दिनहरूमा जे जस्तो भए पनि, ती सारा रङ्गीन सपनाहरू मारेर जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु। तिम्रो माया अनि ती साथ खै के थियो, तिम्रो माया अनि ती साथ खै के थियो, ती पलहरू साथमा सँगै लिएर जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु। तिमीले मलाई नसोचे नि आफ्नो कोही, तिमीले मलाई नसोचे नि आफ्नो कोही, तिमीलाई नै आफ्नो मन ठानेर जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु। दुखाइ आफ्नो मनको सक्छ र बाँच्न, दुखाइ आफ्नो मनको सक्छ र बाँच्न, तिम्रो खुसीको लागि म झरेर जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु, तिम्रो सहर छोडी म टाढा सरेर जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु।
प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र गणेश सुनार भावुकजीले प्रेषित गर्नुभएको थियो। चौरपाटी गाउँपालिका पायल अछाम घर भई बसाई मसुरिया कैलाली र हाल चाहिँ मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र गणेश सुनार भावुकजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको विषयमा छौँ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र हिमाल रावलजीले प्रेषित गर्नुभएको छ। लेकम गाउँपालिका सरमौली दार्चुला घर भई हाल चाहिँ महेन्द्रनगर भाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र हिमाल रावलजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। हाम्रो कहानी त समाचार पो भएछ, हाम्रो कहानी त समाचार पो भएछ, अरू नै प्यारको हकदार पो भएछ, हाम्रो कहानी त समाचार पो भएछ। बीचमा खोली थियो हामी वारी र पारी, बीचमा खोली थियो हामी वारी र पारी, खोली तर्नलाई त दोधार पो भएछ, अरू नै प्यारको हकदार पो भएछ। आँधी तुफाने पनि छेक्दैन भन्थ्यो, आँधी तुफाने पनि छेक्दैन भन्थ्यो, त्यो सानो पुल हाम्रो संघार पो भएछ, अरू नै प्यारको हकदार पो भएछ। महँगो जमानामा नि सस्तो ठान्यो, महँगो जमानामा नि सस्तो ठान्यो, थोकमा बिक्री हुने बजारमा पो भएछ, अरू नै प्यारको हकदार पो भएछ। घाइते बनाउन आखिर छुरा किन, घाइते बनाउन आखिर छुरा किन, वचनको धार तरबार पो भएछ, अरू नै प्यारको हकदार पो भएछ, हाम्रो कहानी त समाचार पो भएछ, अरू नै प्यारको हकदार पो भएछ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र हिमाल रावलजीले प्रेषित गर्नुभएको थियो। लेकम गाउँपालिका सरमौली दार्चुला घर भई हाल चाहिँ महेन्द्रनगर भाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र हिमाल रावलजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको विषयमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा यति नै बेला साङ्गीतिक गजल साभार गर्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल मै अभागी जन्मदा नै भाग्य रहेछ खोटी, एक पल हाँसो जिन्दगीमा रोए हजार चोटी।
मै अभागी जन्मदा नै भाग्य रहेछ खोटी। ओ मै अभागी जन्मदा नै भाग्य रहेछ खोटी, एक पल हाँसे जिन्दगी।
मै अभागी जन्मदा नै भाग्य रहेछ खोटी, एक पल हाँसे जिन्दगीमा रोए हजार चोटी। प्रिय गजलमन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीले प्रेषित गर्नुभएको छ सल्यानबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ।
सबै अन्जानमा हुन्छन् गल्ती जानी जानी कसले गर्छ? सबै अन्जानमा हुन्छन् गल्ती जानी जानी कसले गर्छ? आफूलाई मृत्युको मुखमा राखेर बेइमानी कसले गर्छ? सबै अन्जानमा हुन्छन् गल्ती जानी जानी कसले गर्छ? कुनै कुनै हुने गर्छन् भन्नै नमिल्ने समस्याहरू, कुनै कुनै हुने गर्छन् भन्नै नमिल्ने समस्याहरू, नत्र खुट्टा पसार्ने ठाउँतिर सिरानी कसले गर्छ? सबै अन्जानमा हुन्छन् गल्ती जानी जानी कसले गर्छ? भुलिरहेका छन् सबै आफ्नो दुनियाँमा, भुलिरहेका छन् सबै आफ्नो दुनियाँमा, यहाँ एकले अर्कोलाई सावधानी कसले गर्छ? सबै अन्जानमा हुन्छन् गल्ती जानी जानी कसले गर्छ? तिमीले मलाई पिरतीमा अन्धो बनायौ बहिरो बनायौ, तिमीले मलाई पिरतीमा अन्धो बनायौ बहिरो बनायौ, बा आमा बाहेक अब मसँग कुराकानी कसले गर्छ? सबै अन्जानमा हुन्छन् गल्ती जानी जानी कसले गर्छ? छिमेकीले मेरो हो भनेको छ, मैले मेरो हो भनेको छु। छिमेकीले मेरो हो भनेको छ, मैले मेरो हो भनेको छु। अब तपाई भन्नुहोस् लिपुलेख कालापानी कसले गर्छ? सबै अन्जानमा हुन्छन् गल्ती जानी जानी कसले गर्छ? आफूलाई मृत्युको मुखमा राखेर बेइमानी कसले गर्छ? सबै अन्जानमा हुन्छन् गल्ती जानी जानी कसले गर्छ? प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो सल्यानबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीले प्रेषित गर्नुभएको छ। पुर्सौनी नगरपालिका 9 बैतडी घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। ए प्रिय तिमीलाई यस्तो प्यार पठाउनेछु, ए प्रिय तिमीलाई यस्तो प्यार पठाउनेछु, मुटु राखेर आफ्नो उपहार पठाउनेछु, ए प्रिय तिमीलाई यस्तो प्यार पठाउनेछु। बन्दुकमा देश बोकेर हिँडेको सिपाही हुँ, बन्दुकमा देश बोकेर हिँडेको सिपाही हुँ, बाँचै आउँछु मरे समाचार पठाउनेछु, ए प्रिय तिमीलाई यस्तो प्यार पठाउनेछु। अरू केही पठाउन नसकुला लाहुरबाट, अरू केही पठाउन नसकुला लाहुरबाट, खरेडी जस्ता लामा इन्तजार पठाउनेछु, ए प्रिय तिमीलाई यस्तो प्यार पठाउनेछु। तिमी मिरमिरे जन्माऊ एउटा युग जन्माऊ, तिमी मिरमिरे जन्माऊ एउटा युग जन्माऊ, म त्यो युग बचाउने आधार पठाउनेछु, ए प्रिय तिमीलाई यस्तो प्यार पठाउनेछु, मुटु राखेर आफ्नो उपहार पठाउनेछु, ए प्रिय तिमीलाई यस्तो प्यार पठाउनेछु। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीले प्रेषित गर्नुभएको थियो। पुर्चौडी नगरपालिका 9 बैतडी घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ।
प्रिय गजलमन, 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, तपाई पनि कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, बिनपा 18, एयरपोर्ट रोड, जानकीटोल। अनि सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल मलाई माफ गर हे प्रिय, म तिम्रो मान्छे भइन, तिमीलाई मैले जानी जानी धोका दिएको होइन। प्रिय गजलमन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगा भरिको सहयात्राबाट कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
मलाई